नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकसङ्गीत, लोक साहित्य, लोकगीत, दोहोरी गीत, लोकसङ्गीतको विविध पक्षहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने भाकाका सम्बन्धमा, त्यसको सिर्जनाका पाटोको सम्बन्धमा, यसैगरी लोकबाजा, लोकनृत्यका सम्बन्धमा हरेक क्षेत्रमा गुन्जने गीत सङ्गीतको जुन लोकलयका भाका जस्तो सेलो, देउडा, पूर्व पश्चिम लगायत हरेक क्षेत्र काठमाडौँ आसपासमा गुन्जने ती त्यस्ता गीत सङ्गीतका सम्बन्धमा रहेर हामी चर्चा गर्छौँ। सम्बन्धित कलाकारसँगको उहाँहरूका प्रस्तुतिका, उहाँहरूका विभिन्न त्यो लोक साहित्यसँग सम्बन्धित सङ्ग्रहका सम्बन्धमा रहेर पनि चर्चा गर्छौँ। र आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ गीत सङ्गीतको क्षेत्रमा लाग्नु भएको। हुन त उहाँका सिर्जना र स्वरमा धेरै गीत, हरेक प्रकारका गीतहरू छन् र उहाँ 5 दशक जति कलाकारिता क्षेत्रमा लागिसक्नु भएको, 5 दशक अघिदेखि नै लागिरहनु भएको र अहिले पनि विविध कार्यक्रममा विविध ती त्यस्ता गीत सङ्गीतसँग सम्बन्धित कार्यक्रमदेखि लिएर उहाँका प्रस्तुतिका, उहाँका गीत सङ्गीतका कुराहरू चाहिँ अहिले पनि चलि नै रहन्छ। त्यो सक्रियताका साथमा उहाँ कतिपय ती त्यस्ता कार्यक्रममा चाहिँ देखिनु पनि हुन्छ, जानु पनि हुन्छ। सहभागी उपस्थिति र उहाँको उपस्थिति र उहाँको सक्रियताले चाहिँ गीत सङ्गीतमा लाग्ने, कलाकारिता क्षेत्रमा लाग्ने, केही गर्छु भन्ने सोच राख्ने युवा पिँढीलाई पनि एकदम जोस, जाँगर र ऊर्जा पनि प्राप्त गर्दछ। आज हामीसँग रहनुहुने जो गायिका हुनुहुन्छ, जसको सिर्जनामा सुरुवातमा लोकगीत रेकर्ड भयो रेडियो नेपालमा, त्यसपछि उहाँका कविता, गीत, गजल, भजनदेखि लिएर भाषाभाषीका गीतहरूमा पनि उहाँका शब्ददेखि लिएर स्वरमा पनि गीतहरू चाहिँ सार्वजनिक भए। अहिलेसम्म 5वटा जुन उहाँका एउटा सङ्ग्रह पुस्तक चाहिँ सार्वजनिक पनि भएको छ, जसमा भक्तिभावसँग सम्बन्धित गजल, गीत, कवितासँग सम्बन्धित र उहाँले सङ्कलन गर्नुभएका कतिपय रेकर्ड भएका र नभएका गीतहरूका सम्बन्धमा रहेर ती त्यस्ता गीतहरू, त्यस्ता पुस्तकहरू पनि सार्वजनिक भएको छ। उहाँका स्वरमा रहेका तीजका गीतहरू, चाडबाड विशेषका गीतहरू लगायतका अन्य मौसमसँग सम्बन्धित रहेका गीतहरू पनि त्यस्तै राम्रा कालजयी सदाबहार बज्ने प्रकारका गीतहरू चाहिँ उहाँले गाउने, लेख्ने त्यो तवरले अघि बढ्नुभएका जो गायिका हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्छौँ। जो उहाँका स्वरमा रहेका केही गीतहरू पनि हामी प्रत्यक्ष रूपमा आज सुन्छौँ नै। जो हामीसँग रहनुहुने अतिथि गायिका हुनुहुन्छ चन्द्रकला मल्ल शाह हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ चन्द्रकलाजी।
धन्यवाद। रेड टिभीमा मलाई निम्ता गरी मेरो दुई शब्द राख्ने मौका दिनुभएको छ, धन्यवाद। मैले थोरै गरेको छु, अब धेरै मलाई व्याख्या गर्नुभयो, खुसी लाग्यो।
तपाईँको भएका जतिका कुराहरू यसो धेरैले अध्ययन पनि गर्छन्, त्यो भन्ने पनि गर्छन्, प्रशंसा पनि गर्ने गर्छन्। हुन त यति भनेका कुराहरू कमै हुन्, अझै धेरै छन्। अझै हामी कुराकानी मार्फत आज पुरापुर नहुन पनि सक्ला, तर धेरै बुझ्नेले त बुझ्नु नै भएको छ चन्द्रकला शाहको जुन व्यक्तित्व, गीत सङ्गीतप्रतिको लगाव, झुकाव र योगदानको सम्बन्धमा धेरै, त्यही कारणले विभिन्न प्रशंसा, सम्मान, पुरस्कारहरू पनि प्राप्त गरिसक्नु भएको छ। अहिले पछिल्लो क्रममा के छ लेखनका कार्यहरू, गीतसँग सम्बन्धित कार्यहरू कसरी चाहिँ समय व्यतीत हुँदैछ?
अब दिनकै अब त्यो गीत सङ्गीतलाई नसम्झेको त दिनै हुँदैन, साहित्य नसम्झेको दिनै हुँदैन। लेख्नलाई चाहिँ अलि अब यो वर्ष त्यति मलाई ऊ भएन, मेरो यो दुःखको वर्षको हो यो मलाई, अनि त्यो भएर मैले यो वर्षमा त्यति गरेकी छैन।
दुःखको वर्ष भन्ने बित्तिकै अब के दुःख पनि भनेर दर्शकले भन्नु होला,
यस्तो मेरो श्रीमान बित्नुभयो, करिब 6 महिना हुन लाग्यो, अनि त्यही हो।
त्यही नै हो सुरुवातको,
अब होइन, त्योभन्दा ठुलो दुःख के हुन्छ र हामीलाई जीवनमा, होइन?
त्यो त धेरै ठुलो दुःख।
त्यसकारण
उहाँसँगको सम्झना, सुख दुःखका पलहरू सम्झिने है।
त्यही हो, सम्झिने, अब सहने, सम्झिने, सहने, जस्तो भयो उहाँले जे जस्तो गरे तापनि
तपाईँलाई सुरुवातको चरणमा त साथ दिनुभयो, पछि त त्यति साथ पाउनु भएन।
पछि उहाँ चाहिँ अब लगभग 28-30 वर्ष जति भइसकेको थियो हाम्रो। अनि त्यो उहाँ गएपछि 28-30 हुन लगभग 30 वर्ष त्यति हुन लाग्यो होला उहाँसँग भेटघाटै नभइकन उहाँ स्वर्गीय भएको 5 दिनको दिनमा थाहा पाएँ मैले। अनि मेरो आफ्नो गर्ने कर्तव्य मैले पुरोहित बाजालाई सोधेँ, के गर्नुपर्छ गुरु भने तपाईँ अब
30 वर्षसम्म चाहिँ कुनै कुराहरू यताउति भएन,
भएन, तर टाढाबाट चाहिँ देखेको हो, उहाँले नै देखेको हो। तर म अब उहाँले अब मबाट अब के उचित बुझेन, उहाँले अर्को व्यवहार गरेपछि अब मैले फेरि उहाँको जीवनमा मैले दुःख दिन चाहिनँ, बिथोल्न चाहिनँ। जहाँ खुसी हुनुहुन्छ उहीँ बस्नुहोस्, ठिकै छ, एक बारको जुनी हो, रमाउनुपर्छ। मैले पनि गीत सङ्गीतमा लाएर रमाएको छु, उहाँले नै लगाइदिएको हो गीत सङ्गीतमा मलाई, उहाँले नै लगाइदिनु भएको हो।
उहाँले नै ल्याइरहनु। तपाईँ दाङमा जन्मिनुभयो, यता सानेपामा बाल्यावस्थाहरू धेरै जसो त सानेपामै बितेका क्षणहरू सम्झिन्छ।
बाल्य अवस्था होइन, मेरो यौवन अवस्था बित्यो।
यौवन अवस्था
बाल्य अवस्था त मेरो भनौँ बाल्य अवस्था भनौँ के म 17 वर्षको आएको काठमाडौँमा, 17 त्यस्तै होला कति, अब म बिर्सिसकेँ, 27 सालतिर हो, 27 सालतिर।
17 वर्ष। विवाह कति वर्षमा भयो? 27 सालमा भयो।
अनि 27 सालदेखि अब उहाँ अस्ति 6 महिना भयो हुन लाग्यो बितेको। अब उहाँ नराम्रो मान्छे पनि थिएन, हामीमा के त्यस्तो केही भएको पनि होइन। तर उहाँले त्यही हो, उहाँले अर्को व्यवहार गरेर म हुने आउन शरम मान्नुभयो।
कतिपय सिर्जनाहरू त तपाईँको वास्तविकतासँग सम्बन्धित जोडिएका पनि होलान् कतिपय, होइन?
छन् होलान्,
दर्शकले त्यो थाहा नपाउलान्, तर तपाईँले त थाहा पाउनुहुन्छ।
थाहा पाए पनि अब दर्शकले अब त्यो फिलिङ, गीतको फिलिङ अनुसार त भनिहाल्छ नि, थाहा पाउनु त मैले पहिल्यै भन्दाखेरि अलि कोतूहलता र
दुःखलाई जे होस् सिर्जना मार्फत, गीत मार्फत, सङ्गीत मार्फत चाहिँ तपाईँले भुलिरहनु भएको थियो, भुलाइरहनु भएको थियो
हजुर अनि लगाउनु भएको थियो। उहाँले चाहिँ नि तीर्थकुमारीको श्रीमानसँग साथी थियो, उहाँसँग दोस्त साथी थियो। अनि उहाँ पहलमानी सिक्ने, अलिक बडी बिल्डर बन्ने त्यस्तो उहाँको। अनि तीर्थकुमारी बहिनीको पनि श्रीमान त्यही बडी बिल्डरमा जाने। अनि त्यही भेट हुँदाखेरि मेरो श्रीमती पनि असाध्यै रहर छ कलामा भनेर उहाँले त्यो उसँग भन्दाखेरि त्यो प्रेम थापा हो त्यो भाइको नाम। अनि हुन्छ नि मेरो श्रीमती गाउँछ, म एक दिन लिएर आउँछु भन्नुभयो त्यो प्रेम भाइले। अनि मेरो घरमा लिएर आएर त्यसरी तीर्थकुमारीजीले अनि मेरो पहिलो गीत गाइदिनु भयो
तपाईँको रचनामा, सङ्कलनमा।
मेरो सङ्कलनमा, लोकगीत सङ्कलनमा।
ए भनेपछि त्यो सङ्कलन कहाँको गीत थियो, भाका शब्द?
राप्ती अञ्चलको थियो, दाङको।
राप्ती अञ्चल,
हजुर
दाङको राप्ती अञ्चलको भाका, सङ्गीत, संस्कृतिसँग, साहित्यसँग तपाईँ जे एकदम जोडिनु भयो।
हजुर। पहिलो पटक म चाहिँ प्रवेश गरेँ त्यो सङ्कलनद्वारा। मेरो चाहिँ नि मिडियामा पहिलो नाम गएको चाहिँ त्यो हो।
गीत सिर्जना त कविताहरू पनि पहिल्यैदेखि गर्नुहुन्थ्यो होइन?
म पहिलेदेखि नै कविता 26 सालतिरबाट लेखेँ, त्यो कि पुस्तकमा छ।
हो
तर अब कवितातिर आज नजाउँ, आज त गीतै छ नि त, गीतैको विषय फेरि कुनै दिन आउँछु कवितामा।
हो हो। लोक साहित्य, साहित्यसँग पनि धेरै तपाईँले बुझ्नु भएको होइन, त्यस्ता पुस्तकहरू निस्के।
हजुर, विद्यार्थी हुँ, के बुझ्नु के छ र, सबै यहीँ प्रकृतिमा छ, प्रकृतिभित्रकोमा आफू रमाउने हो, खेल्ने हो।
लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेलद्वारा प्रभावित तपाईँ उहाँहरूका कृतिहरूद्वारा मार्फत चाहिँ होइन?
हजुर हजुर। उहाँ म सबभन्दा चाहिँ नि लक्ष्मीप्रसाद देवकोटाको जुन मुना मदन भन्ने छ नि, हो, त्यो किताबबाट म प्रभावित भएको, किनभने त्यसमा लोक समाज छ, लोक जीवन छ, जीवन्त छ कि
पछि पुस्तक नै प्रकाशन गर्छु, गीत गाउँछु भन्ने त्यो सोच त थिएन होला।
थिएन, गर्दा गर्दै भएको।
दाङमा हुँदा पनि थिएन, यता काठमाडौँ आइसकेपछि पनि।
रहर चाहिँ लाग्थ्यो, गर्न पाए हुन्थ्यो। अनि यस्तो पुस्तक देख्दाखेरि मैले पनि यस्तै निकाल्ने। अब धेरै हाम्रो पालामा त पढाइ लेखाइ थिएन, छोरीहरूले पढ्नुहुन्न, पाठशाला जानुहुन्न भन्ने थियो हाम्रो उमेरमा। अब पछि पछि पो अहिले राम्रो भयो, हुँदै गयो।
जे होस् मान्छेले आवाज दिँदै गए, पढ्नुपर्छ, लेख्नुपर्छ, जान्नुपर्छ छोरीले भन्ने। पहिले त उही चुलो चौको गरेर जीवन बिताउने हो छोरी जात माइत हुँदाखेरि पनि के अरे पोइका घर जानुपर्छ, दुनो पत्री खुट्टा भन्ने, बत्ती कात भन्ने, बडा राम्रो कुनो काप्ची बढाएर भन्ने, आमाहरूले सिकाउने त्यो हो। अर्का घरमा जाने जाति हो भनेर भन्ने, अर्का घरमा जानुपर्छ, माइतीको कुरो सिक्लान्, राम्ररी गर, राम्ररी सिक भन्ने, चामल यसरी कुट्नुपर्छ, धान कुट्नुपर्छ, यसरी यसरी पिस्नुपर्छ, यति बजे भोलि बिहान उठ्ने, छिट्टै उठ्ने बानी गर्नुपर्छ भनेर त्यस बेलामा सिकाउने अराउने जमानाका मान्छे हौँ क्या हामी। त्यस कारणले
त्यो बेलामा अब उता हुँदाखेरि पनि गीत सङ्गीतप्रतिको साहित्यप्रतिको रुचि मोह चाहिँ थियो, तर गीत सङ्गीतहरू चाहिँ कस्तो कस्तो कसका सुन्नुहुन्थ्यो तपाईँले?
होइन त्यस्तो त्यससँग होइन त्यस बेलामा कस्तो भन्दाखेरि मेरो मुवाले जाँतो पिन्दाखेरि गीत गाउने होइन, गुनगुनाउने, त्यो गुनगुनाहट सुनेर म 3 वर्षको पिठ्यौँमा बोकेको मान्छेले अनि तोते बोलीले अनि त्यही गला छोप्ने। मेरो मुवाले चाकी पिन्दाखेरि, हाम्रो उता चाकी भन्छन्, यता जाँतो भन्छन्। अनि त्यस्तो बेलामा अनि त्यसै गरेर गरेको। अब अहिले मैले पछि हुँदा हुँदा त अब हामीले धर्मराज थापाको गीत सुन्थ्यौँ, आज मादल बजेको किन गाउँघर दुनियाँ बिउझन भनेर हाम्रो श्रद्धेय अग्रज जुन गीत सङ्गीतबाट संस्कृति जागरण गराउनु भयो। अनि मादल हाम्रो राष्ट्रिय रिदम बाजा, त्यसको अब परिचयबाट उहाँले गर्नुभयो। हो हो माले हो हो, एउटा कृषकको जीवनलाई नै उठाइदिनु भयो। उहाँहरूको गीतसँग प्रभावित भएर अनि गीत सङ्गीतमा लागेको। उहाँले चाहिँ नि त्यही 24, 25, 26 सालतिर हो उहाँले 14 अञ्चलको लोक संस्कृति कार्यक्रम जस्तै एउटा कार्यक्रम लोकलहरी भन्ने चलाउनुहुन्थ्यो हो। अनि त्यो कार्यक्रम सुन्थेँ मैले। त्यो कार्यक्रम सुनेर अनि मलाई लाग्थ्यो कि ए हाम्रो अञ्चल पनि नाम, पहिले त राप्ती अञ्चलको नाम मात्र आइदिए पनि हुन्थ्यो यो काठमाडौँमा भन्थेँ कि मैले। अनि त्यति आएपछि मलाई चाहिँ नि सन्तोष हुने, त्यस्तो हुने। अनि गाउँघरको गीतहरू ल्याउनु पाएँ। त्यहाँ हुँदै वनपाखामा गाएको गीत, त्यहाँ हैनबारे गीत हुन्छन् होइन, ठाडे भाका हुन्छन्, लम्बीसरी भाकाहरू हुन्छन्, सोरेटी भाकाहरू हुन्छन्।
त्यस्तो भाकाहरू पछि तपाईँले गर्नुभयो?
पछि अलिअलि अलिअलि गरे, धेरै त कहाँ पाउने, तिनी भाका आइदिए हुन्थ्यो रेडियोमा, सबै एउटा चाहिँ लाइब्रेरीमा फाइल भयो हुन्थ्यो भन्ने सोच्थेँ के, त्यो बेला गर्न पाए हुन्थ्यो भनेर धर्मराज थापालाई भेट्न पाए हुन्थ्यो त्यस्तो लाग्थ्यो। पछि गएर भेटेँ मैले उहाँसँग भेट्यो। अनि भेट्दाखेरि त्यस बेलामा उहाँको छोरी पनि अब त्यस्तो सुमधुर गाउने वरिष्ठ गायिका हाम्रो ज्ञानी दिजु हाम्रो अग्रज हुनुहुन्छ, अनि सावित्री शाह हुनुभयो। सावित्री शाह चाहिँ नि र म समकालीन हौँ। अनि मलाई सावित्री शाह, म ज्ञानी दिदीलाई यिनी तिनवटा गुराँसका लोकथुङ्गाहरू हुन्, यिनीहरू चाहिँ नि मलाई माया लाग्छ,
धर्मराज थापाले त्यस्तो भन्नुहुन्थ्यो।
त्यस्तो भन्नुभएको।
अब सुरुवातमा जाँदाखेरि अब तपाईँको रचनामा गीत रेकर्ड भएको पनि देख्नुभयो रेडियो नेपालमा।
देख्नुभयो उहाँले सुन्नु, मैले एउटा भजन लेखेँ,
तपाईँले तीर्थ कुमारीले गाउनुभएको तपाईँको रचनाको ऊ सङ्कलनको
उहाँले त्यो पनि सुन्नुभयो। अनि मैले भजन एउटा गरेको थियो, त्यो भजन सुनेर उहाँ चाहिँ नि एकदमै मानव तैँले अहम नगर मनमा राख प्रभुको डर भन्ने एउटा भजन थियो। त्यो र त्यो ज्ञानु दिदी र मैले गाएँ। त्यो भजनबाट पनि उहाँ चाहिँ नि प्रभावित हुनुभयो।
जे प्रभावित हुनुभयो। सुरुवातको भजन तपाईँले सुरुवातमा गाउनुभएको चाहिँ कुन हो? सङ्कलन त तीर्थकुमारीले गाउनुभयो तपाईँको सङ्कलन
होइन सङ्कलन। अनि सुरुमा मैले मेरो मुवाले जुन मैले अघि भने नि 3 वर्ष 3.5 वर्षको उमेरमा जाँतो पिन्दाखेरि गाएको त्यो गाएँ।
कुट्दाखेरि जाँतो पिन्दा, ए कुन थियो त्यो?
यस्तो थियो त्यो गीत।
पल्लो डाँडा इन्द्रेणी, पल्लो डाँडा इन्द्रेणी, माझे डाँडैमा लाग्यो झुल्के गाउँ, बाबैका देशैमा नौरङ्गी डाँफे बासनी, माबैका आँगनीमा सुनको बिहान। यसरी त्यो शब्द यताउता परेको छ, के छ।
ए, त्यो गाउनुभयो सुरुवातमा,
त्यो सुरुमा मैले गाएर रेडियो नेपालमा त्यो 36 सालमा हिरण्य भोजपुरे सरले दाइले चाहिँ नि चलाउनुहुन्थ्यो त्यो हाम्रो संस्कृति भन्ने कार्यक्रम।
त्यो कति सालमा? 36 सालमा भयो
त्यही हाम्रो संस्कृतिबाट म चाहिँ नि प्रवेश गरेँ हुँ स्वरमा।
स्वरमा।
अनि सङ्कलन चाहिँ नि उता तीर्थकुमारीजीले गाउनुभएको हो सङ्कलन मेरो।
32 सालमा
33 हो, 32मा त मैले सुरु गरेँ नि, प्रपञ्च मिलाउनु पर्यो नि, कलाकार जोड्नु पर्यो, रेडियोसँग रिक्वेस्ट गर्नु पर्यो, सबै गर्नु पर्यो। अनि मैले स्वर परीक्षा चाहिँ पछि गरे हुँ, पछि
पछि आधुनिक गीत पनि गर्नुभयो। आधुनिक गीत चाहिँ पहिलो कहिले? 37मा
नै मैले आधुनिक गीत गाइनँ,
सङ्कलन
सङ्कलन होइन, त्यसलाई रचना भनिन्छ, रचना भनिन्छ।
रचना
त्यो आधुनिक गीत पहिले त मैले भजन, आधुनिक भजन गरेँ, मिरा राणा दिदीले गाउनुभयो। अनि त्यस पछाडि
द्वारिकालाल,
द्वारिका लाल जोशीले गाउनुभयो, गणेश परियार दाईले सङ्गीत गर्नुभएको थियो। दुवै मिरा दिदीले दुर्गाको भजन गाउनुभयो, द्वारिका दाईले निर्गुण भजन गाउनुभयो।
तपाईँको रचना
मेरो रचना जानिन प्रभु मैले पाप के गरेँ संसारको मोहमा अहिलेसम्म परेँ भनेर त्यो बोलको गाउनुभयो। दुर्गा के अरे उहाँ द्वारिकालाल जोशी दाई, उहाँ अब हुनुहुन्न, सम्झना छ मनभरि उहाँलाई
द्वारिकालाल जोशी। ठिक छ, अन्य अन्य चर्चा पनि गर्छौँ तपाईँको रचनाका, सङ्कलनका, सङ्गीतका, स्वरका, होइन, जो तपाईँसँग सम्बन्धित जोडिएका कामहरूको सम्बन्धमा अझै हामी चर्चा गर्छौँ नै।
सम्झिन्छु।
हेर्दै हुनुहुन्छ तपाईँ रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च प्रस्तुत भइरहेको छ रेड टेलिभिजन मार्फत तपाईँ हेर्दै हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा जो उहाँका सिर्जना र स्वरमा रहेका गीतहरू र उहाँका सङ्कलनमा भएका, रचनामा भएका र उहाँले प्रकाशन गर्नुभएका पुस्तकका सम्बन्धमा रहेर पनि धेरैले धेरै कुराहरू बुझ्नु पनि हुन्छ, जान्नु पनि, सिक्नु पनि हुन्छ, अझ धेरैले चिन्नु पनि भएको छ। कतिले थाहा पाउनु भएको छैन भने चाहिँ अझ अहिलेको पछिल्लो पुस्ताले पनि उहाँको यो विभिन्न भनौँ न गीत सङ्गीतप्रतिको रुचि, झुकाव, सक्रियताका सम्बन्धमा आजको कुराकानीबाट पनि थाहा पाउनुहुनेछ। चन्द्रकला मल्ल शाहज्यू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। दाङमा भएका कुराहरूलाई चाहिँ पछि गीत सङ्गीतमा रहेका जस्तो संस्कृति गीत होइन सङ्कलन गर्ने क्रममा चाहिँ कता कता दाङकै भाकाहरूलाई नै सङ्कलन गर्नु,
बढी जस्तो मैले आफ्नो त्यही दाङ सल्यान रुकुम रोल्पा त्यतैतिर भएर अनि गाउन चाहिँ मैले देउडा पनि गाएँ। जस्तै महाशङ्कर देवकोटाजीले सङ्कलन गर्नुभएको, शिवचन्द्र खत्रीले सङ्कलन गरेको अनि गाएँ। नन्दकृष्ण जोशी भाइसँग गाएँ, मधुबाबु थापा भाइसँग गाएँ, अनि महाशङ्कर देवकोटाज्यूसँगै गएको छु मैले म्युजिक नेपालमा, त्यहाँ उहाँको क्यासेटमा छ, म्युजिक नेपालमा छ, महाशङ्कर देवकोटाजी छ, दुईवटा देउडा गएको छु। अनि यता शिवचन्द्र खत्रीको सङ्कलनमा पनि दुईवटा देउडा गएको छु, तिनवटा गएको छु मैले।
भजनहरू पनि गाउनु भएको छ होइन,
अनि भजन पनि, भजन त धेरै जस्तो, अनि भजनमा चाहिँ नि तारा दिदीले गाउनुभएको छ, ज्ञानु राणा दिदीले मेरो भजन, तर हामी सँगसँगै गएको छौँ।
धेरै गाउँ तपाईँको
अनि मिरा दिदी,
सँगसँगै गाउनु भएको तारादेवी, अब तपाईँ भइहाल्नुभयो, त्यसपछि मिरा राणा, ज्ञानु राणा, चारजना।
मिरा राणा, ज्ञानु राणा दिदी, अनि चारजना हामीले। अनि तिजको गीतहरू पनि तारा दिदीसँग धेरै गएको छ।
ज्ञान दिदी, तारा दिदी, मिरा दिदी तिजको गीत
चारजनाले गाउनुभएको भजन चाहिँ कुन हो? आउसँगै भजन गाउनु कुन हो?
अनि चारजनाले गाएको। त्यो आऊ बसौँ त तिनजनाले गाएको हो हो
तिनजनाले आऊ बसन्त होइन? ती लोकप्रिय भजनहरू सदाबहार बज्ने खालका है।
हो हो। आऊ बसौँ एक चित्तले गाउँ मोहन कीर्तन, भजमुरलीधरको नाम सबै पार तर्छन्। यो चाहिँ नि तारा दिदी मधुबाबुको सङ्गीतमा मेरो रचना, तारा दिदी, ज्ञानु राणा अनि म चन्द्रकला यतिले गाएको हो त्यो।
यो एकदम सर्वप्रिय भएको भजन पनि हो होइन?
अनि धेरै अनि रामका
रामका चरण
चरणमा पनि त्यो अधिकतम मन पराए। त्यो चाहिँ नन्दलाल भट्टराईको शब्द अनि मधुबाबु थापाको सङ्गीत, मैले मेरो स्वरमा रामका चरणमा।
तपाईँको रामका चरण हो।
अनि त्यस्तै गरेर थुप्रै छन् भजनहरू, सबै चले न श्रोताहरूले मन नपराएको कुनै छैनन्। अनि सबै किसिमको प्रकारको भजनहरू देवीको छ, देवीको होइन, शिवको, रामको, कृष्णको, अनि सबै भगवान्।
भाषा भाषीका गीतहरूमा चाहिँ
अनि भाषाभाषीका नेवारीमा गाएँ मैले, मेरो शब्द आफै शब्द लेखेर, सकोमिया म्या मचा एले बिया छोल थ छेलो मना जिगु नुगो खोल भनेर
नेवारी त्यो भाषासँग सम्बन्धित सम्पूर्ण तपाईँले बुझ्नुभयो, जान्नुभयो?
भाषासँग भनौँ त्यति गीतमा साहित्यिक सबै नेवारलाई देखाएको ठिक छ भनेर भन्नुभयो।
त्यो सबै ठिक।
अनि
सिर्जनाहरू गर्दाखेरि प्राय अग्रजहरूलाई तपाईँले पहिलेदेखि नै देखाउँदै आउनु भएको छ नि, सोध्ने है?
सोध्ने हो हो। अनि भोजपुरीमा पनि गरेँ मैले, फुलवा जैसन जवनिया बीत गइल आदि, पिवा परदेशी भैलन जबसे भइल शादी। यो भोजपुरीमा पनि ती भोजपुरी मान्छेहरूलाई सोधेर अनि हुन्छ भनेको भएर रेकर्ड गरेँ। अनि थारू भाषामा चाहिँ नि लानी देहो भाटो टिकुली बजार भनेर मधुबाबुको सङ्कलनमा त्यो पनि गाइयो।
तिजको पनि गाइयो।
अनि तिजको पनि गाइयो। तिजको त धेरै मैले तिजको गीतहरू यिनी यिनी मुख्य मुख्य गीतहरू भातखण्डे स्वर लिपिमा लिपिबद्ध पनि गरेको छ मधुबाबु र मैले, होइन।
पहिलो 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 तिजको गीत चाहिँ कसले चाहिँ रेकर्ड गरेका रहेछन् रेडियो नेपालमा, केही थाहा भयो?
पहिले पहिले अब भौगोलिक कारण अब हामीहरू त अब आउनु पाएन, मैले पछि भएँ। यो मायादेवी ठकुरी हुनुहुन्थ्यो, उहाँले चाहिँ नि गाउनुभएको हो के अरे। अब त्यो त रेडियो नेपालमा इतिहास होला। अब कहिले मैले देखेको हाम्रोतिरको गीत चाहिँ नि हाम्रोतिरको गायिका उहाँ पहिले हुनुहुन्छ। रेडियो नेपालकोमा मैले भन्न सक्दिनँ, त्यो मैले हेरेको छैन। तर हाम्रो राप्ती अञ्चलको चाहिँ नि तिजको गीत गाउँदाखेरि आगनीको डिलो बसी काली कौवा काका के केमा समाचार ल्याइसबरीलाई भनेर उहाँले गाउनुभएको हो।
तिजको गीत गाउने मायादेवी ठकुरीको नाम लिन्छ। अब अहिले पछिल्लो क्रममा त तिजको रूप त कसरी आएको छ अहिले, तिजमा हेर्न मन लाग्छ?
होइन, यहाँ कस्तो भयो भने पैसा कमाउने नाम क्षणिक होइन, जस्तै यो मौसमी बारिस हुन्छ, खण्डवृष्ट हुन्छ नि, खण्डवृष्टि त्यस्तो जस्तो भएर आए आए जे आए। अब जे भए पनि सङ्गीत सात स्वरभित्र गर्ने हो, कसैले के गरे भनेर उनीहरूको अब गर्ने छुट छँदैछ, राज्यले केही भनेको छैन।
लोकगीतमा चाहिँ जस्तो यो यस्तो खालको फरकपना दोहोरी गीतहरू होइन यसरी आएर जुन रुचाउने दर्शक श्रोताहरूले पनि रुचाउनु भएको छ, तर भनौँ न राम्रो सभ्य भइरहेको छ कि भजनमा हो?
होइन, सभ्य सबैमा हुन्छ। त्यो त कस्तो भने प्रस्तुति गर्ने बेलामा कस्तो किसिमको समाजमा मेसेज के दिने हो, हामीले के दिने हो समाजमा चाहिँ नि राम्रो नराम्रो भनेर हामीले त्यहाँ त अब कपडा लाएर नाचे पनि वाहवाह गरिहाल्छ, नलाएर नाचे पनि वाहवाह त गर्छ होइन। अब त्यस्ताको दर्शक श्रोता त्यस्तै हुन्छ। तर के भन्दाखेरि सत्य के हो भन्दाखेरि राज्यले शालीनता किसिमले आफ्नो संस्कार संस्कृतिलाई कसरी जोगाउने हो भनेर त्यो चाहिँ नि एउटा निकाय खडा हुनुपर्छ, हेर्ने त्यो हुनुपर्छ। अब कसैले गर्छन्, पैसा फेरि कमाउने भन्छन्। अहिले त पैसा पनि कसरी आउँछ हामीलाई त थाहै पनि छैन। गीत एउटा रेकर्ड गर्नु पर्यो भने केही नभए पनि सादा एउटा गीत रेकर्ड गर्यो भने 30-40 हजार लाग्छ। अनि भिडियो गर्ने छुट्टै लाख 1.5 लाख लाग्यो। अनि त्यो लाएर फेरि हामीलाई कमाइ गरेर खाने कुनै थाहै छैन। पहिले त कमसेकम क्यासेट थियो, यति पिस क्यासेट गयो तपाईँको भनेर त्यो उसले संस्थाले त्यही क्यासेटको हिसाबले बिक्रीको हिसाबले 3 मोहर दिन्थ्यो हामीलाई। 3 मोहर भने 1.5 रुपियाँ होइन, 1 रुपियाँ र 50 पैसा त्यति दिन्थ्यो। त्यो पनि धेरै हुन्थ्यो, जीविका चल्थ्यो त्यस बेलामा। अनि कमाउनेले जाने क्यासेट बिक्री हुने त लाखौँ कमायो नि।
अहिले पनि त छ, राम्रो भइरहेछ।
होइन
आम्दानीका स्रोत जस्तो विभिन्न स्टेज कार्यक्रम, गीत गाउने, रेकर्ड गर्ने, गीत राम्रो भयो भने अरूले पनि गीत गाउन बोलाउने भन्ने खालको।
होइन, अहिले त्यो होइन, राम्रो राम्रो भन्दा पनि यहाँ कस्तो भइरहेछ भन्दाखेरि राम्रो भन्ने केलाई, जसले मन परायो त्यसैलाई भन्ने हो राम्रो। मन परेको होइन, मन जसले त्यहाँ दर्शक श्रोताले कसलाई वाहवाह गर्छन् त्यही वाहवाह नै जाने हो त्यहाँ। त्यस कारणले अब त्यहाँ फेरि अब अहिले त ठेकेदार हुँदो रहेछ, पहिले त त्यस्तो होइन। अब ठेकेदारले ठेकापट्टा गरेर त्यसरी लैजाने।
पहिला पहिला कुनै कतिपय ठाउँमा त जानुभयो होला नि स्टेजतिर होइन तपाईँ?
पहिले पहिले त्यही सुरुमा हामी त्यही
कतै कतै सांस्कृतिक कार्यक्रमहरू हुँदा
50-60 सालतिर जिरीतिर गयो, जिरी गयौँ।
जिरीतिर जानु।
अनि
तपाईँ त पहिला नृत्यमा पनि रुचि राख्नुहुन्थ्यो के अरे होइन?
म नृत्यतिर रुचि मात्रै हो, मैले त्यस्तो प्रदर्शन गर्ने त्यस्तो केही होइन।
रुचि गर्नुभयो, नृत्य चाहिँ गर्नुभयो।
तर मादल बज्यो भने त्यो नाच्न मन लाग्थ्यो, त्यति हो। अनि यही रोल्पातिर, दाङतिर, सल्यानतिर गयो हामी गीतहरू मञ्चमा। तर मञ्चमा पनि त्यस बेला त रेट थोरै थियो, अब जति दिन्छन् त्यति हो भनेर ल्याउने, हस् भन्यो ल्यायो गयो। किनभने पैसा हामीले कहिले बार्गेनिङ नै थाहा छैन, पैसामा हामी कहिल्यै गएनौँ। के थियो भन्दाखेरि गर्नुपर्छ। अब राम्रो नराम्रो भन्यो भने कस्तो भने संस्कृति आफ्नो ठाउँको बोली भाषालाई जीवन्त पार्नुपर्छ भन्ने त्यस्तो मान्यता मनभित्र लिएर काम गर्थ्यो कि त्यतिखेर हामीले त्यस्तो
हो हो, त्यो बेलाको जे होस् आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो रीतिरिवाज, आफ्नो गीत सङ्गीत, आफ्नो माटो भनेर
यो माथि जाओस्, अनि सबैले सिकोस्, सबैले गरोस्, अनि फलानालाई बोलाएर मेरो ठाउँ रोकिन्छ त्यस्तो होइन। हामी त्यस्तो होइन, हामीलाई श्रद्धा साथमा बोलायो, माया गरेर बोलायो, गइ पनि हाल्ने। अनि हामी पैसा छैन हामी जान्नौँ त्यस्तो हामीले कहिल्यै भनेन। बोला छ भने जाने, नदिए पनि केही छैन, प्रस्तुति गर्ने आउने होइन।
हो।
अब
त्यस्तै खालको अब संस्कृति अभ्यास आजभोलि पनि भए त राम्रै पनि हुन्थ्यो।
अब संस्कार हाम्रो त्यही बस्यो। अब सबैले बसाल्न सक्दैन, फेरि महँगी छ, पेट पाल्नु पर्यो मान्छेलाई, अनि सकिँदैन।
आजभोलि फेरि महँगी पनि छ, फेरि टाढाको ठाउँमा त्यसै पुग्न नि सकिएन।
अनि बाहिर जाने त्यो अब हाम्रो त्यस्तो माहौलै बनेन। तर नेपालभन्दा सुन्दर देश अन्त कहाँ छ र, किन जाने? पैसै कमाउने हो, खाना साँझ बिहानको पेट भर्न पुगे त भइगयो नि होइन।
अवश्य,
अध्ययन गर्नलाई बाहिर जाने कुरो हुन्न। आफ्नो नेपालको संस्कृति त नेपालमै बसेर अध्ययन गर्ने हो नि। बाहिर गयो त उयो मञ्च पाउँछ, केही डलर अलिकति देलान्, त्यही ल्याउने आउने हो। ठिक छ, जसलाई जे गरेर लाभ हुन्छ त्यही गर्ने।
त्यही नै
तर हामीलाई म चाहिँ के मान्छु भन्दाखेरि नेपालमै बस्ने, नेपालमै दिनका दिन खबरहरू आउँछ, बुझ्यो हेऱ्यो, नेपालकै सिनसिनेरी हेऱ्यो, त्यसैमा आनन्द।
आनन्द रमाइलो है, ठिक छ।
अनि मैले राष्ट्रिय गीत एउटा छ क्या, एउटा राष्ट्रिय गीत यहीँ किताबमा नि लेखेको थियो, मेरो देशको हिउँचुलीले चन्द्र सूर्य छुन्छ होइन, नेपालभन्दा सुन्दर संसारमा कुन छ। यो यहाँ राष्ट्रिय गीत मेरो किताबमा छ।
त्यो शब्द राष्ट्रिय गीत गजब हो, तपाईँले भन्नुभयो अनुसारकै त्यो छ। अब तर विभिन्न परिस्थिति अवस्थाको कारणले गर्दाखेरि होइन,
अब त्यो गीतलाई हामीले गाई पनि गाइसक्यौँ, तर त्यसलाई हिँडाउन डुलाउन सक्ने मान्छेलाई दिएको भएदेखि अझ हिँड्थ्यो डुल्थ्यो कि। तर अबको उसमा चाहिँ नि खै राष्ट्रिय गीत पनि छैनन्, पहिले त राष्ट्रिय गीत हुन्थे राम्रा राम्रा।
अहिले केही केही मात्रामा चाहिँ कम कम आइरहेका छन्।
होइन, अहिले नयाँ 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 त छँदै छैनन्, अहिले नयाँ त्यस्तो छैन, मैले नहेरेको हो कि नभएको हो।
अहिले अब जे जे हेर्छन् जे नयाँ छ
तर
आउनु चाहिँ जे सार्वजनिक चाहिँ भइरहेछ, पहिलेको तुलनामा कम पनि, तर त्यति धेरै लोकप्रियता जस्तो नभएको जस्तो।
अब जस्तै पहिले अब राष्ट्रिय गीत उहाँ के अरे हाम्रो आदरणीय दाजुहरू जस्तै कृष्णमान अब डङ्गोल वरिष्ठ सङ्गीतकार भयो, अनि हाम्रो यस्तो पनि हुँदो रहेछ गाउने
फतेमान राजभण्डारी
फतेमानज्यू हुनुभयो, उहाँहरूको प्रेमध्वज
प्रधान
आदरणीय दाजुको पालामा त्यो बेलामा होइन कस्ता कस्ता गीत, अनि माधव राष्ट्रकवि माधव प्रसाद उसले लेखेको, उहाँले लेख्नु भएको कति राम्रो राम्रो गीतहरू रेडियो नेपालमा रेकर्ड छ। त्यो बेलामा रेडियो नेपालमा एकदम राम्रो रेकर्डहरू हुन्थ्यो होइन, बालगीत हुन्थ्यो, बालगीत त पछिसम्म भयो, राष्ट्रिय गीत, भजन, लोकगीत, शास्त्रीय गीत, आधुनिक गीत, यी सबै खाले गीतहरू यो गीतले ठाउँ पाएको छैन भन्ने थिएन रेडियो नेपालमा।
सबै खाले गीत।
अब अहिले आएर शून्य छ, केही पनि छैन अहिले आएर।
ठिक छ, अब अन्य अन्य चर्चा पनि हामी गर्दै अघि बढ्छौँ नै, अन्य जुन गीत सङ्गीतकै सम्बन्धमा रहेर।
त्यसकारण
रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ, रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग अतिथिको रूपमा आज हुनुहुन्छ जो गायिका हुनुहुन्छ, जो सुरुवातदेखि 2032 सालदेखि नै अघि बढिरहनु भएको, हुन त त्योभन्दा अघिदेखि पनि उहाँको केही रुचि त थियो, तर औपचारिक रूपमा उहाँको सिर्जनामा, उहाँका भनौँ न सङ्कलनमा, रचनामा गीतहरू चाहिँ क्रमबद्ध रूपमा आइरहे। हामीले कुराकानी गर्दैछौँ आजको कार्यक्रममा चन्द्रकला मल्ल शाहज्यूसँग। विशेष त अब तपाईँको पाँचवटा अलि पछि पछि भएपछि केही आफ्ना गरेका कृतिहरूको त्यो सङ्ग्रह पनि प्रकाशन पनि गर्नुपर्छ भनेर लाग्नुभयो। अहिलेसम्म पाँचवटा
अब ठिक्क छ, अब चाहिँ नि 1-2 महिनाभित्र प्रेसमा जान्छ।
होइन, फेरि अर्को
एउटा त्यो लोकगीतको त छोएकै छैन मैले,
ए सार्वजनिक हुने क्रममा छ, त्यो तयारी गर्दै हुनुहुन्छ। ए अहिले अब आएका चाहिँ यो भक्तिभावको भजन छ माथि, यो
तयारीमा छु। एउटा अब यो भक्तिभावको भजन भयो, अनि चन्द्रकलाको कोसेली ऋतुजन्य हाइकु, हाइकु यहाँ चारवटा छन्, हाइकु, ताङ्का, अनि सेदोका, यसै गरी चोका, चारवटा विधामा छ यो ऋतु, छवटा ऋतुको सबै यसमा छन् र हाम्रो लोक शब्दहरू पनि छ।
हजुर, कोसेली हाइकु सुसेली सङ्गालो समावेश यसमा। अर्को आदि आएर
अनि यो चाहिँ सबभन्दा पहिले 61 सालमा निकालेको हो।
61मा,
हजुर, 61 सालमा यो आँधी आएर यो चाहिँ नि
यो चाहिँ यसमा चाहिँ कविताहरू कि कस्तो?
यसमा ताङ्का र हाइकु।
हाइकु, ताङ्का हाइकु। ए
अनि त्यसमा म अब लेखिकामा तेस्रो पऱ्यो भन्नुहुन्छ, मलाई पहिलो दोस्रो तेस्रोसँग केही छैन, तर भनेको कुरा भनेको मैले
ताङ्का हाइकुको चाहिँ लेखिकामा तेस्रो भन्नुभयो यो पुस्तकमा।
तेस्रो। अनि
अर्को गीत, कविता र मुक्तकमाला
यो चाहिँ नि साङ्गीतिक स्मृतिमा मधुबाबु
मधुबाबु। ए
थापाको मैले चाहिँ सबै गरेको हो। जब म जे सम्झेँ जे गरेँ, भाइसँग जति हामीले काम गरेको थियौँ त्यसको थोर बहुत मैले उनको गीतहरू भित्र राखेको र हामीले संयुक्त काम गरेको पनि राम्रो राम्रो गीतहरू अनि भाषाभाषीको गीतहरू सबै भातखण्डे मेरोमा गरेर लागि मिली पऱ्यो दिदीभाइको।
तपाईँको शब्दमा उहाँको सङ्गीतमा कतिपय धेरै छन् होइन?
अनि यो भातखण्डे पद्धतिमा राम्रो राम्रो ऊहरू त्यसमा स्वरलिपिबद्ध पनि गरेका छ। यो चाहिँ नि मधुबाबु थापाको। अनि अर्को चाहिँ यो चाहिँ नि
अर्को मनभित्रका छालहरू
मनभित्रका छालहरू चन्द्रकला मल्ल शाह नाम, म मल्लको छोरी हो, शाहको बुहारी हो, त्यस कारणले दुवै थर रहोस् भनेर चन्द्रकला मल्ल शाह राखेको।
बुहारी, चन्द्रकला मल्ल शाह,
चल्तीमा त चन्द्रकला शाह नै छ।
चन्द्रकला शाह।
यो चाहिँ नि आधुनिक गीत र गजल सङ्ग्रह यो।
आधुनिक गीत गजल सङ्ग्रह।
हजुर।
अर्को गीत कविता र मुक्तकमाला 2081मा।
अनि अरू चाहिँ नि 2081मा चाहिँ नि गीत, कविता, मुक्तकहरूको सङ्ग्रह, छुटफुटकर लघु कविताहरू त्यस्तो छन्।
यसमा पनि यो लगायत सम्पूर्ण यी पुस्तक प्रकाशनमा तपाईँलाई दिग्गजहरूको सल्लाह सुझाव यसमा शुभकामनाहरू चाहिँ व्यक्त भएको छ। मैले अध्ययन पनि गरेँ।
हजुर। अनि उहाँ वरिष्ठ साहित्यकार, अब म फिल्म जगतको पिता उहाँ के अरे यादव खरेलज्यू, उहाँले पनि मलाई शुभकामना दिनुभएको छ।
यादव खरेलजी
अनि गजलका आजकल त गजल सम्राटै भन्छन् ज्ञान वाकरज्यू, उहाँले नि मलाई भन्नुभएको छ। अनि बम शुभकामना दिनुभएको छ। बमबहादुर थापा जिताली, उहाँले पनि शुभकामना दिनुभएको छ। र सापकोटा पुरुषोत्तम सापकोटाजीले मलाई भजनमा शुभकामना दिनुभएको छ। अनि मधुसूदन सुवेदीज्यू हो, उहाँहरू संस्कृतिविद हुनुहुन्छ, धार्मिक सांस्कृतिकविद हुनुहुन्छ, उहाँले पनि शुभकामना दिनुभएको छ। र यस्तै गरी अलि अब केही बसी त्यसै खाली हात बसिरहनुभन्दा केही गर्नुपर्छ भने, किनभने हाम्रो जमानामा उहिले केही थिएन कि हाम्रो जमानामा यस्तो हुन्थ्यो, गीतहरू गाउँदा गुनगुनाउँदा मैले म्युजिक नेपालमा गरेको थिएँ यो गीत,
म्युजिक नेपालमा
हजुर म्युजिक नेपालमा गरेको थियो। यो तिजको कोसेली भाग 4 मा छ। त्यो बेलामा प्राय हामी जस्तो पढ्न लेख्न नपाएको चेलीहरूले गुनगुनाउने के वेदना त्यस्तो। घरमा छोरा जन्मिँदा हर्ष र बढाई, घरमा छोरा जन्मिँदा हर्ष र बढाई, छोरी जन्मे कठै भन्ने पराई, छोरी जन्मे कठै भन्ने पराई, दाउरा र घाँस कठै पानी र पँधेरी, छोरीको जीवन सधैँ अँधेरी, छोरीको जुनीमा सधैँ अँधेरी। यसरी।
गजलका शब्द
अनि दाजु र भाइलाई लेख्न पढ्न पठाउने, मै चेली अर्घेली जुठो लोटाउने, मै चेली अर्घेली जुठो लोटाउने, जति छोरा भए पनि यही घरमा अटाउने, जति छोरा भए पनि यही घरमा अटाउने, म एउटी चेलीलाई नेटी कटाउने, म एउटी छोरीलाई नेटी कटाउने। अब यो त होइन यथार्थ परक र
यथार्थ पहिले होइन, अब आजभोलि नि कतिपय ठाउँमा यस्ता कुराहरू सुनिन्छन्, तर कतिपय ठाउँमा त अब अलिक फरक पनि भइसकेको छ,
होइन, यस्तो सुन्नु यस्तो कुरा बिर्सिनै सके मान्छेले। अहिले त्यस्तो छैन नि, अहिले छोरीले नै लेख्न पढ्न पठाए यिनै यस्तै यस्तै उद्गारले गर्दाखेरि छोरीको बिलाउन आउँदो रहेछ, छोरीलेको चाहना आउँदो रहेछ, छोरी पनि मान्छे हुन् पढाउनु पर्छ भनेर बाबुआमाको चेतना आएर अहिलेको छोरीहरू त दाजुभाइ सरह लेख्न पढ्न पाछन्, सबै पाछन्।
फरक पनि भइसकेको छ। अहिले हो, अहिले अब पछिल्लो यो समयावधिमा पनि गाइरहनुहुन्छ, गाउनुहुन्छ होइन, त्यो प्रयास अभ्यासहरू गरिरहनुहुन्छ, निकै राम्रो, सुन्दाखेरि पनि मजा आनन्द आउने हामीलाई पनि।
अब घाँटी बसिसक्यो। अनि जस्तै
पछिल्लो रेकर्ड चाहिँ कहिले हो तपाईँको?
मेरो पछिल्लो रेकर्ड मैले अस्ति तिजको गरेको थिएँ
30को कति साल?
77 78 सालमा, 78 सालमा।
78।
तर अहिले पनि अहिले यो कानले गर्दाखेरि अलिकति छ, अलि डम्म होइन, सुन त सबै सुन्छु, डम्म हुने के इजी छैन
एकपट्टिको कान अलि सुनिने, एकपट्टिको नसुनिने। ए के बन्द भए जस्तो, कहिले बन्द हुने खोलिने त्यस्तो हुने।
हो, कहिले वाङ वाङ गर्ने त्यस्तो कस्तो कस्तो हुन्छ त्यस्तो
ए अरू के छ स्वास्थ्यसँग सम्बन्धित अब सावधानीहरू अपनाउने, ख्याल गर्ने समस्या त्यस्तो के छ?
होइन, त्यस्तो होइन। जिउ कहिले झमझमाउँछ, कहिले निको भयो जस्तो हुन्छ, त्यस्तै हो। अब उमेरले गर्दाखेरि उमेरलाई गर्नुपर्छ, अब खानपानमा कन्ट्रोल गर्नुपर्छ, आफूले परहेज गर्नुपर्छ। म चाहिँ नि समयमा सुत्ने, समयमा बस्ने सबै उ गर्छु। तैपनि अब रक्त संसार हुने जुन नसाहरू जति पहिले एक्टिभ थियो त्यति त हुँदैन नि, त्यो गरेर महसुस गर्नुपर्छ। जस्तै अब अघि नै गीतमा मैले भने नि छोरा छोरीको कर्म कस्तो भन्दा यो दुःख वेदना त प्राकृतिक कुरो हो नि। छोरी जन्मेपछि त अर्कोलाई जिम्मा दिन पर्छ, कसैको दोष छैन यहाँनिर। यो चाहिँ नि कस्तो भने मान्छे मान्छे मिलेर यो छोरी भएको हुनाले यसको कर्म यसलाई चाहिँ नि तल पार्नै पर्छ भनेर त्यो पनि सोच हुँदैन। अनि छोरो भएको हुनाले यसलाई सबै आजादी छ भनेर त्यो पनि होइन। एक अर्कामा समझदारी भएर एक अर्कालाई सम्मान गरेर सम्मानित दृष्टिमा स्त्री पुरुषलाई पुरुषमा सम्मानित दृष्टि हुनुपर्छ। मेरो सोच त्यो हो।
अवश्य
र कसैले कसैलाई आक्षेप लगाउने, अब आजभोलि कता के कता के भन्छ भन्न पनि आफूलाई राम्रो लाग्दैन। अपहरण भन्छन्, बलात्कार भन्छन्, त्यो चिज के भन्दाखेरि प्राकृतिकले गरेको कुरो हो नि यो प्राकृतिक। अनि ऊ चाहिँ नि कस्तो भने म सुरक्षित भन्यो, ऊ सुरक्षित भयो। प्राकृतिक कुरोले गर्दाखेरि यहाँनिर यो प्राकृतिकलाई हामीले चाहिँ नि ठिक ठाउँमा अनुशासनमा बसेर गर्नुपर्छ। अर्काको छोरी भनेको अर्कैको हो, मागी वरी बिहे गरी आफ्नो बनाएर संरक्षण गरेर राखेर हामीले गृहस्थी चलाउनु पर्छ। हामी त गृहस्थी चलाउनको लागि हामीलाई सृष्टि गरेको नि भगवान्ले। हामी त सृष्टिका लागि, संसार बचाउनको लागि हामी आएको हो, संसार जोगाउनको लागि, यो प्रकृतिलाई संरक्षण गर्नको लागि आएको हो नि। हामी यस्तो आपसमा लडाइँ गर्नको लागि आएको होइन नि। त्यसकारण मलाई त्यस्तो लाग्छ, मेरो सोच त्यो हो।
हो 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 हो, अवश्य पनि निकै राम्रो सोच। अब हामी कुराकानी अझै अघि बढ्दै जानेछौँ। कुराकानीमा उहाँका गीत सङ्गीतसँग सम्बन्धित केही अनुभवका कुराहरू तपाईँमा चाहिँ प्रस्तुत गर्दै पनि छौँ। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ र लोकमञ्च प्रस्तुत भइरहेको छ। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। चन्द्रकला मल्ल शाहज्यू हुनुहुन्छ। चन्द्रकला शाह भनेर धेरैले गीत सङ्गीतमा उहाँका नामहरू, उहाँका सिर्जना रचनामा गीतहरू पनि सुन्नुभएको छ। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। अब कुराकानीको अब भनौँ न अझ धेरै छन्। तपाईँसँग गीत सङ्गीतसँग सम्बन्धित कुराकानी गऱ्यो भने दिनैभरिमा के छ कसो छ भनेर बुझ्न खोज्यो भने पनि सकिन्न। तपाईँले भन्दाखेरि पनि भनौँ न कहिले त अब भनेरै थाकिन्छ पनि होला, होइन? त्यस्तो छ गीत सङ्गीतसँगको अनुभवका कुराहरू। तपाईँका सिर्जना रचनाका सङ्कलनका गीतहरू जस्तो कि कहिले कुनै समयमा तपाईँकै नाम नराखी तपाईँकै जुन तपाईँलाई समेटमा पर्ने तर नसमेटिएका त्यस्ता चित्त दुखाएका दुखिएका पलहरू कुनै केही छ भयो कि भएन?
यो एउटा फिल्म थियो कि आमा आमा होइन, त्यो अर्को के, मैले फिल्मको नामै बिर्सेँ। त्यो फिल्ममा गणेश रसिक हिरण्य भोजपुरीले गाउनुभएको थियो। मैले सङ्कलन गरेको 2034 सालतिर रत्न रेकर्डिङले रेकर्ड गरेको थियो। त्यो गीतलाई इन्डियातिर लगेर कता लगेर शिर चाहिँ नि थेगो सबभन्दा हाइट माथि बस्ने ठेगो गाउने ठेगो चाहिँ नि मेरो, अनि शरीर बडी हुन्छ नि बिचको अन्तरा हो, त्यसलाई चाहिँ नि त्यो चाहिँ कृष्ण गन्धर्वको मिलाएर त्यो गीत चाहिँ नि उता बम्बईतिर कता लगेर रेकर्ड गरेँ होइन। त्यो फिल्मको सन्तान भन्ने फिल्म हो क्यारे, म सन्तान हो कि फिल्ममा कन्फ्युज छु। त्यो लगेर गरेँ, भरे म यस्तो किन भयो भनेर म जाँदाखेरि उहाँहरूले के भने लोकगीत त जसले गरे नि हुन्छ,
तपाईँको सङ्कलन थियो त्यो
मेरो सङ्कलन थियो, लोकगीत त कसैको अधिकार हुँदैन, सङ्कलन
गीतको नाम के थियो? गीतको बोल छपक्कै लाग्यो।
छ भने माया छपक्कै लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ, त्यो गीत थियो। अनि उहाँहरूले त्यस्तो भन्यो, त्यस्तो भनेपछि मलाई चाहिँ राम्रो लागेन। किन त्यो उसले अब त्यही भगवान हो कि के नाम हो तिनको,
कसले चाहिँ त्यस्तो भन्नुभयो? फिल्मका
भगवान श्रेष्ठ हो के थियो समथिङ त्यस्तै नाम थियो। अनि उहाँहरूले त्यस्तो भन्नुभयो त्यो फिल्मसँग सम्बन्धित। अनि
लोकगीत कसैको हुँदैन भन्ने कुरा गर्नु,
हुँदैन भन्ने पछि अनि त्यो अनि लोकगीत कसैको हुँदैन, त्यो कुन ठाउँको लोकगीत हो त, कुन परिवेशको हो त, कस्तो त्यो गीत त किन भन्दाखेरि त्यो उडेर त आउँदैन, एउटा न एउटाको त हुन्छ। अनि त्यस्तो भन्दाखेरि गरेन, त्यो बेलामा त्यस्तै थियो। त्यस्तो भएर त्यो गीत अधिकांश चल्यो। त्यस पछाडि झलकमान दाइले गाउनुभयो, आउ बसौँ थक्कै मारौँ कदमको छायामा, मौरी बोल्यो रसैमा, म भुले माया जालैमा।
कसको यसमा तपाईँको सङ्गीत सङ्कलन, सङ्गीत सङ्कलन, भाका सङ्कलन, शब्द चाहिँ झलकमान गन्धर्वकै
मेरो सङ्कलन भाका सङ्कलन मेरै हो त्यो, होइन मेरै हो, सबै मेरै।
शब्द भाका सबै सङ्कलन तपाईँको झलकमान।
घाँटी मात्रै उहाँको, स्वर मात्रै आउ बसौँ।
आऊ बसौँ थकै मारौँ।
अनि त्यो अघि नैको भोजपुरीज्यूले गाउनुभएको पनि उहाँहरूले गाउनुभएको मात्रै हो। अब रसिकज्यू त यहाँ बितिसक्नुभयो, भोजपुरीज्यू हुनुहुन्छ, उहाँहरूले पनि त होइन मलाई एकदम मद्दत गर्नुभयो त्यो गाएर त्यस बेलामा 34 सालतिर।
तपाईँका सङ्कलनमा त्यस्ता राम्रा राम्रा जस्तो आऊ बसौँ थकै मारौँ होइन, त्यसपछि छ भने माया छपक्कै लगाइदेऊ, त्यो गजब धेरै चलेको सदाबहार प्रकारको, अरू अरू कुन कुन?
हजुर। अनि सलल पानी बबैको तिरैमा, माया छ मनैमा मोहनी सिरैमा, त्यो चाहिँ नि तीर्थकुमारीजीले गाउनुभयो। त्यो पनि रत्न रेकर्डमै ऊ भएको, रेकर्ड भएको त्यो। अनि पहिले तीर्थकुमारीजीले गाउनुभयो, अनि पछि अर्को गीत चाहिँ नि खाउँ भने काँकरी बतिलो, जाउँ भने घर छैन गतिलो भनेर हिरादेवीजीले गाउनुभयो सँगै।
हिरादेवी वाइबाले,
वाइबा होइन, हिरादेवी राईले राम्रो थियो स्वर।
हिरादेवी राई,
उनीहरू चाहिँ हिमाल चुलीमा काम गर्ने, म पनि कहिले कहिले हिमाल चुलीमा जान्थेँ। हिमाल चुलीले कहिले कहिले गीत गाउन बोलाउँथ्यो पनि, गएर गीत गाइन्थ्यो टप्पा सप्पा गाउने बेलामा। अनि त्यो अनि जस्तै जयनन्द लामा, प्रेमराजा महत ले गाउनुभयो बिहानी भयो मिरिमिरे मनको धोका रैगो निसाइले, यो चाहिँ नि गन्धर्वहरूले गाउने गीत हो। अनि त्यस्तै महाशङ्कर देवकोटाले सङ्कलन गरेको देउडा गीतहरू गाएँ मैले। अनि वरिष्ठ कृष्णमान वरिष्ठ अग्रज सङ्गीतकार कृष्णमानज्यू, उहाँले भजनको त उहाँ धेरै डङ्गोल धेरै राम्रो, उहाँहरूले भजन रेकर्ड गरेको देखेर नै मलाई चाहिँ नि मनमा प्रेरणा जागेको हो।
कृष्णमान डङ्गोल हो।
अनि अब उहाँ त हुनुहुन्न, स्वर्गीयवास हुनुहुन्छ, मनमा हुनुहुन्छ, अनि उहाँलाई पनि नमन गर्छु। अनि त्यस्तै गरेर अब धेरै हुनुहुन्छ मलाई साथ दिएको, म सम्झन्छु। जस्तै प्रेम खड्का भयो, पूर्वेली गाएको हो त्यो भाइ, मैले उहाँसँग त्यो भाइ म त टिका लगाएर भाइ नै मानेको छु, प्रेम खड्का। अनि पछि खड्कबहादुर बुढा भयो, लीलावती बुढा भयो, यिनीहरू त चेलाचेली नै भए। त्यस पछाडि अब सबैको नाम भनिरहन यहाँनिर मैले बिर्सिरहन्छु। अब
जो सबैलाई सम्झना सम्मान धन्यवाद।
सम्झना सबैलाई सम्झना छ। र त्यो बेलामा रेकर्ड गर्ने पनि छ मेरो त्यो के भन्छन् हाम्रो सुन्दर श्रेष्ठ भाइ हुनुहुन्थ्यो, मादल एकदम राम्रो बजाउने, नाचको लागि पर्फेक्ट मादल बजाउने, असाध्यै राम्रो। प्रेमदेव गिरी भाइलाई पनि सम्झिन्छु म। अनि त्यस्तै प्रेमदेव गिरीको मादल बजाउने त्यति कला कौशल राम्रो। अनि त्यस पछाडि त्यो ऊ श्रेष्ठ, सुन्दर श्रेष्ठ, अनि त्यो भाइहरूले बजाउने। अनि मेरो गीत एउटा लगेर गएको थिएँ, अनि नाच माया थलीमा घुमेर चमेलीको माला झैँ उनेर भनेर त्यो गीत को हेडलाइन सुनाउँदाखेरि, माथिको लाइन सुनाउँदाखेरि नै उसले त नाच्न लाग्यो, नाच्दै मादल सेटिङ गर्न लगाइहाले। त्यस्तो गरेर रमाइलो थियो कि। अनि त्यो बेलामा कस्तो हुन्थ्यो भन्दाखेरि स्टुडियोमा अब 15-20 जना बजाउने वाद्यवादक हुन्थ्यो। 15-20 जना वाद्यवादक बजाउने बजाउँदाखेरि एउटाको मिस्टेक भयो भने, गल्ती भयो भने सबैको नै गर्नुपर्ने। कस्तो राम्रो बजाइराखेको छ वाद्यवादकहरूले, गायकले ख्वाक्क खोकिदियो भने पनि त्यो पनि बिग्रियो। अनि फेरि कस्तो राम्रो गाइराखेको छ, उता म्युजिसियनले गऱ्यो भने सबैको बिग्रियो भन्दाखेरि एउटै ज्यान एउटै धागोभित्र उन्निनु पर्थ्यो कि। अनि गीत चाहिँ नि त्यस कारणले त्यो बेलाका गीतहरू स्वर्णकालीन गीत सङ्गीतको माहौल थियो। एकअर्काले माया गर्ने, एकअर्कामा आदर गर्ने, सत्कार गर्ने, यति हातमा ल्वाङ सुपारी भयो भने सबैलाई बाँडेर खाने, सबै रेकर्ड काम सकिसक्यो भने अब टेक्निसियन वासुदेव रायमाझी भयो, अनि ऊ के कृष्ण खड्का भयो, अनि त्यस्तै सबै
सबै मिलेर
मिलेर होइन रेकर्ड गर्ने मान्छे, अब यता बजाउने मान्छे, गाउने मान्छे, रचनाकार भयो, अनि सबै मिलेर हामी क्यान्टिनमा जाने अनि आनन्दले त्यो गीत अघि गाएको गीत सम्झिँदै त्यसैको बारेमा चर्चा परिचर्चा गर्ने, अनि कस्तो रमाइलो हुने त्यस्तो थियो।
त्यो रमाइलो है। ठिक छ। अब चाहिँ अबको सोचमा चाहिँ अब एउटा पुस्तकको तत्काल त्यो तयारी छ, त्यसपछि गीतहरूको अरू के छ तपाईँको अरू अब अझै यो समयमा
अब मेरो अब त्यस पछाडि त खै अब शरीरले के दिन्छ, अब गर्न सकिन्छ, गर्न सक्दासम्म आँखा कान सुन्दा, कान सुन्दा आँखा देख्दासम्म शरीरले गर भन्दासम्म गर्ने हो के अरे।
जस गरिराख्नुहोस्, त्यो सक्रियता भइरहोस्, राम्रो भइरहोस्। तपाईँलाई रे टेलिभिजनको तर्फबाट शुभकामना छ।
अनि त्यही हो, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, अनि श्रोताको माया, दर्शकको माया, सबै।
हो, के भन्नुहुन्छ? हामी अन्तिम अन्तिममा नै छौँ कुराकानीको क्रममा, दर्शकहरूलाई
दर्शकहरूलाई यही हो, लोक सङ्गीत मात्रै होइन, सङ्गीतलाई माया गरिदिनुहोस्, चाहे शास्त्रीय होस्, चाहे भजन, लोक, राष्ट्रिय, बाल, सबै गीतहरूलाई माया गरिदिनुहोस्। राम्रा गीत हाम्रा गीत हुन्, नेपाली गीतहरू हुन् भनेर माया गरिदिनुहोस् होइन। मेरो मात्रै गर्नुपर्छ भन्ने छैन, समग्रमा सङ्गीतलाई माया गरिदिनुहोस्, सङ्गीत सुनिदिनुहोस्, सङ्गीतमा रमाउनुहोस्। सङ्गीत भनेको भगवान सम्म पुर्याउने साधन हो। हाम्रो स्वरले, साधनाले ईश्वर भेटिन्छ, त्यो हो। सङ्गीतलाई भित्री मनले बुझ्नुपर्छ, त्यो बुझ्नुहोस्, त्यो चाहिँ सबैले बुझ्छ। जस्तै कुरा गर्ने मान्छेले आवाज भएको मान्छेले त्यो चाहिँ भित्रैबाट गुन्जेर आउँछ नि सङ्गीत, त्यो ओमकारमय आउँछ नि, धुन आउँछ नि, त्यसलाई माया गर्नुहोस्, यही हो।
त्यही भन्न चाहनुहुन्छ।
हजुर,
हुन्छ, आउनुभयो यो समयको लागि पनि धेरै धन्यवादको साथमा अब तपाईँको नयाँ पुस्तकको सम्बन्धमा, गीत सङ्गीतको सम्बन्धमा हामी दर्शकमा जानकारी पनि गराइ नै रहनेछौँ।
धन्यवाद छ मलाई रे टिभीले आज यहाँसम्म बोलाएर मैले जानी नजानी गरेको मेरो भनौँ साङ्गीतिक यात्रालाई सम्झेर मलाई चाहिँ माया गरेर होइन मलाई दुई शब्द भन्ने मौका दिनुभयो। विशेष शिवराम भाइलाई हार्दिक धन्यवाद, रे टिभीलाई हार्दिक धन्यवाद, अनि रे टिभी परिवारलाई सबैलाई, अनि क्यामराम्यान ज्यूलाई सबैलाई मेरो मुरी मुरी धन्यवाद, नमस्कार छ।
अन्तिममा तपाईँको लागि यो गिफ्ट ह्याम्पर पनि छ। यो चाहिँ यसो मुखतिर लगाउने यो फेस क्लिन्जर भन्छ होइन, यसले लगाएर मुखतिर भएका यसो फोहोरहरू पनि हटाउने अनि राम्रो पनि बनाउने होइन, उज्यालो पनि बनाउने भनेर यसमा भनिएको छ।
हजुर
अर्को चाहिँ यो दुखाइसँग सम्बन्धित ज्यान जिउ हात गोडा दुखेको छ भने लगाएर यो जेल जडीबुटीबाट बनेको नेपालकै जम्मा, यो नेपाली उत्पादन नै हो, राइनो मसाज जेल हो।
हजुर
यो लगाएर दुखेको ठाउँमा लगाएर मालिस गर्यो भने पनि आराम पनि मिल्छ।
हजुर।
यो तपाईँलाई यो चाहिँ माइक्रोडर्माको तर्फबाट, माइक्रोडर्मा
के माइक्रोटर्मा,
लाउनुहोस्, यो तपाईँलाई उपहार
माइक्रोटर्मालाई धेरै धेरै धन्यवाद छ मेरो।
हुन्छ।
धेरै धेरै हार्दिक धन्यवाद छ। हवस् हवस्, नमस्कार।
हुन्छ हुन्छ, छुट्छौँ। हस्, नमस्ते।
हस्।
आज हामीले कुराकानी गऱ्यौँ जो स्वरमा, सिर्जनामा, रचना, सङ्गीत उहाँका हरेक त्यो कलम चल्ने साहित्यमा, लोक साहित्यदेखि लिएर उहाँका मुक्तक, यसै गरी हाइकु, ताङ्का, गीत, गजल, आधुनिक लोक लगायत समग्र खालका गीत सङ्गीतमा उहाँको त्यो कलम चलेको, उहाँसँग सम्बन्धित, उहाँको अनुभवसँग सम्बन्धित रहेर केही चर्चा गऱ्यौँ। जो अग्रज उहाँका स्वरमा रहेका गीतहरू धेरैले रुचाएको, त्यसले हाम्रो समाजलाई जीवन्तता दिने, मौलिकता दिने र मौलिकपनका भाकाहरू र मौलिकपनका कुराहरू खोज्नको लागि सदैव प्रेरित गर्ने नाम चन्द्रकला शाह, एकदम विशिष्ट गायिका, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवादको साथमा बिदा हुन्छौँ। नमस्ते।